होइन। गुड मर्निङ सबैजनालाई। आज चाहिँ भने हामी टाइगर हिल आइरहेको थियो, तर टाइगर हिलमा सनराइज भएन, सबैजनै फर्किँदैछ साथीभाइ। सनराइज मिल गया?
नहीं सर जी, आज सनराइज नहीं मिल रहा, बहुत फॉग बहुत है।
कितना बजे आयो त?
हम लोग आके 1 घंटा हो गया आके।
सुन्नुभयो होला तपाईँहरूले, 1 घन्टा अगाडि आएको बिचाराहरू देख्नु पाएन सनराइज। हेर्नुहोस् है, हो यस्तो वेदर भइदियो।
ये भाई भी आए थे, ये भाई को लो।
लो चलो नहीं। हाय सर, हम मुंबई से आए हैं और इधर बहुत अच्छा नजारा है, आनंद आ गया है बाबा।
हाय।
सनराइज मिल गया?
नहीं।
सनराइज तो नहीं मिला, हमारे किस्मत में नहीं था, लेकिन बहुत अच्छा था। ऊपर का नजारा देखने के बाद ऐसा लग रहा हम आसमान में जी रहे बाबा।
अच्छा, जगह तो अच्छा है ना, बहुत अच्छा। बाप रे,
एक नंबर आनंद है, दोबारा जरूर आएंगे, आनंद आ गया बाबा। बोलो जय हो, जय हो दार्जिलिङ की जय हो।
धन्यवाद धन्यवाद धन्यवाद। ओके, मिल गया सर सनराइज?
हाय। नहीं नहीं।
कितना ठंडा है?
ठंडी तो बहुत लगता है।
ओके, तब चलता है, नेक्स्ट जगह पे चलता है हम लोग। आज हमारा गेस्ट ने सनराइज नहीं मिला क्योंकि सुबह में आने के टाइम में बहुत अच्छा वेदर था, है ना। अभी यहाँ आने के बाद ऐसा हो गया, क्या करेगा, ये नेचर है, है ना, यहाँ बोल नहीं सकता है, है ना। पहाड़ों में यही है, कभी कभी मतलब लक का ऊपर में डिपेंड करता है और हर सेकंड में चेंज होता है वेदर, इसीलिए यहाँ पर कोई मतलब गारंटी के साथ बोल नहीं सकता है।
इसके लिए लक चाहिए,
तो क्या करेगा, अब संतुष्ट तो होना ही पड़ेगा, है ना, नेचर है।
कुछ नहीं। अभी होटल जाएगा, बाद में वापस अगले लोकेशन में जाएंगे।
अभी नेक्स्ट जगह पे जाएंगे हम लोग, तब तक ले देखते रहेछ भने हामी फर्किँदैछौँ, केही पनि देखेन, पुरा अन्धकार भइरहेको छ, फगी लागिरहेको छ पुरा फगीहरू। माथि चाहिँ पुरा जाम भइरहेको थियो, तर मैले जामको भिडियो चाहिँ लिएन। हेर्नुहोस् है, यहाँबाट ग्राउन्ड हल्का यस्तो राम्रो ग्राउन्ड देख्थेँ त यहाँबाट, अहिले अब केही पनि देखेको छैन। अरे किधर जा रहा है हो?
किधर जाए हम लोग?
ये पूरा अंधकार है, कुछ नहीं दिख रहा है। देखिए कितने सारे गाड़ी आए हुए हैं, सब गाड़ी इधर पे पार्क किया हुआ है।
എന്നിട്ട് എഡിറ്റ് ചെയ്തിട്ട് പിന്നെ വിടുള്ളൂ അല്ലേ?
कुछ नहीं दिख रहा है ना सामने में, क्या हो गया यार, चलते चलते है ना। क्या
ആ,
അത് തന്നെ.
അതല്ല, പെട്ടെന്ന് കവർ കിട്ടില്ലേ പിന്നെ.
കവറ് കുറേ
ए तिम्रोमा
എവിടെന്നെങ്കിലും കുറച്ച് കവറ്
कम्ती हुँदैन, 100 छ नि, हाँ?
കവറുണ്ട് ഇപ്പൊ രണ്ട് മൂന്നെണ്ണായി.
कम्ती हुँदैन र।
ഇന്നലെ ആവശ്യമുണ്ടായില്ലല്ലോ.
आज 50 रुपियाँ घटाइदिइरहेको छु मैले।
കടലാസ് ഇട്ടില്ലേ?
ആ, കടലാസ്
मेरोमा त छैन नि फेरि।
കടലാസ് ഇരുന്നിട്ടാണ്, അതിൻ്റെയാണ്.
पार्किंग फी है।
अँ
ആ, അതുണ്ടെന്നാണ് ഞാൻ ആദ്യമായിട്ട് എന്നിട്ട് എനിക്കറിയില്ല.
അത് കോമണല്ലേ? ഞങ്ങളത് സ്ഥിരം യൂസ് പിള്ളേരെ കൊണ്ട് പോകുമ്പോഴത്തേക്കും ആദ്യമേ ചോദിക്കും വോമിറ്റിംഗ് ടെൻഡൻസി ഉള്ള പിള്ളേരുണ്ടാവും.
हेर्नुहोस् है, यहाँनिर 1 घन्टाको 100 रुपियाँ गरेर,
ബസ്സിൽ കയറുമ്പോൾ വോമിറ്റിംഗ് കൊടുക്കും, വോമിറ്റിംഗ് കൊടുക്കും.
एक घंटे के लिए
100 रुपियाँ गरेर,
കടലാസ് ഉണ്ടെങ്കിൽ
100।
100 रुपये करके, ठीक है।
കുറേ എടുക്കും സ്കൂളിൽ നിന്ന്.
2 घंटा बिग बाजार में गाड़ी रखेगा तो 2 घंटा का 200 रुपये पार्किङ फी।
100 രൂപ, ഒരു മണിക്കൂറിന് 100 രൂപയാണ്.
हाँ, आज मैं सुबह से गाड़ी यहाँ पर रखा हुआ था, 2 घंटा पार्क किया, 200 रुपये ले आए होटल का पार्किंग में। अब ये कितना सच है कितना झूठ है मालूम नहीं है, मुझे मालूम नहीं है, ठीक है। ये प्रूफ यहाँ पर है, ठीक है। मैं 500 रुपये दिया था, उन लोग ने 300 रुपये लौटा दिया। देखिए गाइस, ऐसा ऐसा होता है।
ഇവിടെ ടീ ഉണ്ട് കേട്ടോ.
ल त साथीभाइ, अहिले चाहिँ भने हामी जू आइसकेको छु र जूमा गेस्टलाई हामीले जूमा छोडिदियौँ र हामी चाहिँ यहाँनिर जूको सानो पार्किङ छ, त्यो पार्किङ चाहिँ एकदम प्याक भएछ, त्यसले गर्दाखेरि हामी चाहिँ तल र अहिले भन्नुपर्दाखेरि यहाँतिर चाहिँ यस्तो भइरहेको छ तपाईँको, एकदमै राम्रो, एकदमै सफा पनि देखिरहेको छ अहिले यो फरक। यो चाहिँ दोकानहरू बनाइदिएर क्या, पहिला चाहिँ अब यहाँनिर बिचरा अब दोकान अब पहिलादेखि गर्नेहरू हो, तिर्पल लगाएर गर्थ्यो, एकदम भिडभाड हुन्थ्यो। योपालि चाहिँ मजाले बनाइदियो, राम्रो लाग्यो, सफा देख्नु पनि सफा देख्यो। अब यस्तै छ दार्जिलिङ, सानो जग्गा, सबैजनाले अन्डरस्ट्यान्डिङ पनि गर्नु पर्यो, कोअपरेट पनि गर्नै पर्यो। किनभने अहिले पहिला अब ब्रिटिसको टाइममा बनेको बाटोहरू सबै अहिलेसम्म त्यही चल्दैछ। र तपाईँको भन्नुपर्दाखेरि यो सब पार्किङ छैन, कम्ती छ पार्किङ, गाडी राख्ने जग्गा एकदमै कम्ती छ। र गाडी चाहिँ एकदमै डरलाग्दो बढिसकेको छ गाडी यहाँनिर। ट्याक्सी गाडी पनि त्यही पार्किङमै राख्छ, त्यही जग्गामै, प्राइभेट पनि त्यही जग्गामै, किनभने अलग अलग पार्टिकुलर जग्गा बनाएर म्युनिसिपालिटीले हो जिटिएले हो बनाएर मजाले उयो गरिदियो भने त अलग अलग जग्गामा प्राइभेट पार्किङ यहाँ, ट्याक्सी पार्किङ यहाँ, र सिलगढी जानेलाई अलग्गै, गान्तोक जानेलाई अलग्गै, त्यस्तो खालको एउटा पार्किङ बनाउनु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ। तर अब खै कसले गर्ने, अब यहाँनिर हामीलाई त एकदमै साह्रो परिसक्यो, किनभने पार्किङ गर्नुको लागि एकदमै कोही कोही बेला त गाडी यता घुमा भन्छ, उता घुमा भन्छ, यहाँ पार्किङ पुरा भयो भन्छ, त्यहाँ भयो भन्छ, एकदमै प्रब्लम हुँदैछ। र अहिले चाहिँ भने पार्किङमा आइसकेको छु र पार्किङमा पस्दैछु। पार्किङमा पनि त आम्मा यत्रो बिहानै आउँदा पनि त प्याक भइसकेको छ गाडीहरू, बाफ्रे। हेरौँ, म चाहिँ अब एकदमै परै लानु पऱ्यो भनेको, खै यहाँनिर जग्गा गाडी त मिलाएर राखेको छैन रहेछ। यो त कस्तो प्रकारले राखेको छ गाडीहरू त, गाडी मिलाएर राख्यो भने त अर्थ्यो सबै। पिडब्लुडी पार्किङमा म आइरहेको छु र यहाँ पनि गाडी त खै जता पायो त्यतै राखिदिएको छ त। अब चाहिँ साथीभाइ सिजन लागेछ है हाम्रो यहाँनिर।
ओहो,
बाबुदाले गाडी राख्ने जग्गा पाएन भनेपछि अब सोचिहाल्नुहोस्, हेरेर ल, ए भित्र छ कि भनेर उसले ट्राई चाहिँ दिएको थियो यता, तर यता जग्गा भएन, त्यसले गर्दाखेरि उसले चाहिँ अब ब्याक गर्नै पर्यो। आमामामा, सोमोको ड्राइभरलाई खोज्दैछ है उसले। ए अलरेडी यहाँनिर डबल लाइन भइसकेको छ गाडी चाहिँ पार्किङ हो। अब कहाँ राख्छ? ए पार्टनरले फेरि एकदिन यतै राख्नु नि भन्ने कुरा उसको चाहिँ क्या, तर अब उसलाई अब त्यहाँनिर कहिले गाडी साइड गरेर चाहिँ उता जाउँ भन्ने चाहिँ भइसकेको छ। ए मिलाइदिँदैछ साथीले, मिलाइदिँदैछ उसलाई पार्किङ। अब त्यही हो, केटाहरू भेला भयो पछि त्यही हो, कोनि के गर्यो के गर्यो हो।
त्यो ग्रुपले भन्यो यहीँ ले भन्ने
ओह आमामा बब्दा के भयो फेरि?
खाएर
आमा नगर नि त्यसो चाहिँ, निन्द्रा पनि के को निन्द्रा?
निन्द्रा। आज 2:30 बजी उठेको त, 2:30 बजी 2 बजी उठाएको त।
ल आमा हेर त अन्त रिग्देन त जहिले पनि एकदम एभरग्रिन, हेर आमा अहिले नाच्नु भन्यो भने अब कमी छैन छैन।
भुँडी घटाउने हो। अहिले हामी अब आज हामी क्लब साइडको टुर छ, क्लब साइडको खास गरी।
एकजनालाई हाल्छ नि यो त्यो सामान।
ल त
खोइ केले टल गर्छ गाडी चाहिँ? चलेको त्यस्तो हो, चलेको छैन।
आमा अनि हामी नयाँ रेस्टुरेन्टमा खाना खान जाँदैछौँ। त्यो रेस्टुरेन्ट चाहिँ कहाँनिर हो भन्दाखेरि तपाईँको यो डिआरसी पार्किङको छेउमा यो यहाँ हेर्नुहोस् है, हाम्रो भाइले खोलेको पासाङ भाइले हो। र के पाउँछ, के के पाउँछ, के के पाउँदो रहेछ तपाईँहरूलाई भित्र गएर देखाउनेछु अहिले। र सट्टै अहिले भने हामी भित्र जाँदैछौँ र यहाँनिर चाहिँ पासाङको बाउ होला हो सायद।
जाउँ।
हेर्नुहोस् है तपाईँहरूले।
अब चाहिँ भने भित्र आइसकेको छ यहाँनिर। अब यहाँ होटेलको मालिकले चाहिँ साउजीले चाहिँ अब यस्तो गर्दो रहेछ, पोचा लाउँदो रहेछ। अब हामी चाहिँ भने यहाँनिर भात खान आउनु हो। अहिले चाहिँ भने हामी यहाँनिर पसिसकेको छौँ र अब हामीले यहाँबाट सट्टै भित्र पस्यौँ। भित्रबाट मजाको जग्गा रहेछ, ऊ साउनीले नै हेर्नुहुँदैछ। र यहाँबाट फेरि हामीले यस्तो हाम्रो गाडी यहाँनिर राखेको ठाउँहरू पनि देख्दो रहेछ कि, गाडी पनि यसो हेर्दै हो।
किन भन्छ मलाई किचनपट्टि।
र यहाँनिर सोध्नेछु म आज चाहिँ के छ स्पेसल भनेर। सबभन्दा पहिला त अब खानुभन्दा अगाडि त सोध्नै पऱ्यो होइन, के छ के पाउँछ भनेर होइन। के के छ आजको स्पेसल? खै को छ यहाँ?
आजको स्पेसल स्पेसल तपाईँको यहाँनिर pork rice, beef rice, chicken rice, fish rice त्यही छ।
के के छ आजको स्पेसल? अच्छा ठिकै छ। र अब हामीलाई चाहिँ ओ हामी के खाने? म चाहिँ आज बिफ खानु पऱ्यो, बिफ ट्राई गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ, कस्तो रहेछ। सफा छ यहाँनिर सबै किचनहरू। ए हामीलाई चाहिँ दुई भाइ, हामी दाजुभाइ बिफ र एकजना यहाँ। ल ओके, मामीले देख्दैन मजाले। ल ओके, हामीले अर्डर पनि गऱ्यौँ साथीहरू।
आज ओपनिङ
अब यहाँनिर नयाँ दोकानमा के कसो रहेछ टेस्ट गर्छु पहिला, त्यसको बादमा फेरि तपाईँहरूलाई भन्नेछु।
उठाइ मान्छे यो
ल साथीभाइ, खाना पनि आइसकेको छ र अब चाहिँ भने हामी खाइदिउँ है होइन।
हिँड्नु लागेको है।
एकजना त आमामा एकजना साह्रै परिसकेछ कि खाइहाल्नु है।
तातो पानी जाउँ न हौ, तातो पानी। ल let's go.
ल ओके, ल गोब्ला।
Okay okay ल ओके, गुड एप्स, गुड एप्स।
ल त साथीभाइ आइसक्यो खाना, अब हामी टेस्ट गर्नेछौँ के छ कसो छ।
त्यो साथीभाइहरू अब यहाँ यो निम्बु सिम्बु हालौँ हालौँ हो।
त्यत्तेरिका यो अलिक उयो भयो, प्याज प्याज ए नल नल पानी,
हाल्नु अब अर्डर छ
किनभने म पानी चाहिँ खाँदिनँ कि।
किन डराएको पानी खानु
फर्स्ट ट्राई गरिहाल्छु है तपाईँलाई।
कस्तो रहेछ है, मिठो मिठो छ कि छैन भनेर।
चटनीहरू टेस्ट राम्रै छ। Thank you. काँक्राको अचार ल हाम्रो पासाङ भाइको रेस्टुरेन्टमा खाना दामी बनाएको रहेछ।
अरू के हालेको छ? दाल
सँगसँगै अलग्गै उठायो ल।
दाल।
यहाँनिर चाहिँ भात खाँदाखेरि हामीलाई यो फिङ्गर चिप्स चाहिँ दिन्छै दिन्छ क्या, टाइम पास गर्दै गर्नु भनेर क्या। दामी हो नि। भोज उयो खिचिदिनु त रातो माथि अनि यस्तो देख्दो रहेछ बाहिर चाहिँ। ए कहाँ पर के अरे मजाले यहाँनिर भ्यू हेर्दै मजाले बसेर खानासाना पनि खाइहाल्यो। यहाँनिर यहाँबाट भ्यूहरू चाहिँ यस्तो देख्दो रहेछ है। यहाँ पार्किङ पनि देख्दैछ यहाँनिर। साथीहरू सबैजना भयो है, जो होइन हामी।
म पासाङ शेर्पा, हाम्रो सबै साथीभाइहरूलाई यहाँ मैले एउटा नयाँ रेस्टुरेन्ट खोलेको छु र सबैलाई आउनुहोस्, आइदिने भन्ने एउटा निवेदन गर्दछु। यो रेस्टुरेन्ट चाहिँ तपाईँको यो पार्किङको एकदम नजिकै छेउमै छ। सबैजना साथीभाइहरूलाई टाढो पऱ्यो भनेर नजिकै खोलिदिएको छु पासाङ रेस्टुरेन्ट।
धन्यवाद छ, धन्यवाद छ। अब सबैजना साथीभाइहरूलाई यहाँनिर रिक्वेस्ट छ आइदिनु पऱ्यो, सफा छ हाम्रो पासाङ भाइको रेस्टुरेन्ट। ल त साथीभाइ हामी खानासाना पनि खायौँ, अब चाहिँ भने हामी जानेछौँ र अब फेरि नेक्स्ट टाइम आउनेछु। जाउँ है हामी, हुन्छ बडा।
ल त अब नेक्स्ट टाइम आउनेछ फेरि। मजाको रहेछ खाना यहाँनिर पासाङ रेस्टुरेन्ट। हामी आज टेस्ट गर्न आएको, मजाको लाग्यो। लौ त साथीभाइ हो, अब चाहिँ म पनि घर आइपुगेँ र अब चाहिँ यहाँनिर गाडी साडी पनि पार्क गरेँ। आज चाहिँ बिहान 3 बजेदेखिको एकदम ज्यादा उयो भयो आजको गेस्टहरूको। खासमा चाहिँ अब हुनु त अब गेस्ट चाहिँ अब अतिथि देव भव भन्छ कि, तर आजको गेस्ट चाहिँ हाम्रो चाहिँ अलिकति क्या अलिक कडाइ खालके थियो, जसमा कि अब एक दुसरामा मतलब हुन्छ नि अब विश्वास नगर्ने टाइपको त्यस्तो थियो। हुन्छ अब के गर्नु, कहिलेकाहीँ त्यस्तो सहनै पर्छ हामीले कतिवटा कुराहरू। अब हाम्रो यो टुरिज्म इन्डस्ट्रीमा यस्तै हुन्छ, कोही बेला खुसी हुने पनि हुन्छ, कोही बेला रिसाउने एकदमै, कोही बेला एकदम अनचित्य भन्छ नि क्या।
कभी खुसी कभी गम।
त्यसले गर्दाखेरि जे जसो भए पनि उनीहरूसँगै दिन बित्यो आज र हाम्रो पनि ट्रिप आजको सक्यो र अहिले चाहिँ भने फाइनली म चाहिँ घर आइपुगिसकेँ र तपाईँहरूसँग पनि बिदा लिन चाहन्छु। यो।